बालेन शाह विदेशीको शिखण्डी र हत्यारा हुन् रे, सूर्य थापाको महाआरोप। मेयरको कुर्सीमा एक मिनेट पनि बस्न लायक छैन बालेन शाह। दर्शक नमस्कार। नेकपा एमालेको पूर्व सांसद सूर्य थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि अत्यन्तै गम्भीर, आपत्तिजनक र आपराधिक आरोपहरू लगाउँदै सनसनीपूर्ण टिप्पणी गरेका छन्। थापाले मेयर बालेन शाह विदेशीको शिखण्डी, अपराधी, हत्यारा भएको र मेयरको कुर्सीमा एक मिनेट पनि बस्न लायक नभएको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो आक्रोश पोख्दै थापाले सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत र संसद भवनमा आगजनी गर्ने भिजिलान्तेहरू बालेनकै उक्साहटमा थिए भन्ने तथ्य छर्लङ्ग भइसकेको आरोप लगाएका छन्। उनले दमकल नपठाउने र दमकल रोक्ने भिड दुवै बालेनकै रहेको भन्दै भदौ 24 गते ज्यान गुमाएका 54 जना नागरिकको मृत्युको रहस्यमय लुसिफर डार्कम्यान बालेन नै भएको दावी गरेका छन्। थापाको यो बयानले नेपालको राजनीतिमा थप तनाव र ध्रुवीकरण बढाएको छ। तर पूर्व सांसद सूर्य थापाले मेयर बालेन शाहमाथि लगाएको विदेशीको शिखण्डी र हत्यारा जस्ता चरम आपराधिक आरोपहरूको तथ्यगत आधार के हो? के दमकल नपठाएको र भिड रोकेको आरोपमा मेयरलाई पदमुक्त गर्न मिल्छ? तपाईँको विश्लेषण र यी आरोपहरूको सत्यबारे कमेन्ट बक्समा खुलेर लेख्नुहोला।